नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ भन्नुहोला अल्छी नगरिकन कमेन्टमा। अनि आजको दिन कस्तो रह्यो त्यो पनि भन्नुहोला होइन। अनि मेरो चाहिँ हाल खबरको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म राम्रै छ र आशा गर्छु तपाईँहरूको पनि एकदमै राम्रो होला भन्ने। अनि सधैँ जस्तो आज पनि हामी फेरि मिम भिडियो नै हेर्न लाग्दैछौँ र आजको मिम भिडियोको टाइटल रहेको छ ए प्लस चाहियो expectation versus reality epic title रहेको भिडियो हेर्न लाग्दैछौँ। अनि साथीहरू, तपाईँहरू चाहिँ यो भिडियो हेरिसक्नु भयो कि नै त्यो पनि भन्नुहोला। यदि हेर्नु भएको छैन भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क म मेरो डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अनि तपाईँहरूले हेर्नुभयो नि नहेर्नु भए पनि मसँग बसेर हेरिदिनुहुन्छ होला भन्ने पुरा विश्वास गरेको छु। अनि यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि मेरो युट्युबको दुनियाँको सदस्य हुनुहोला होइन। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मन परेमा लाइक गर्नुहोस्, मन नपरेमा डिसलाइक पनि गर्न सक्नुहुनेछ होइन। डिसलाइक गर्नु भइसकेपछि मन परेन भन्ने बुझ्छु, मन नपर्नुको कारण के हो त्यो पनि खुलाइदिनु होला। अनि तपाईँहरूको प्रतिक्रिया अनि सल्लाह सुझाव केही पनि छ भने कमेन्टमा निर्धक्कबाट गर्नुहोला भन्दै अब कति पनि ढिलो नगरिकन हामी सिधै भिडियोतर्फ अघि बढ्छौँ है त साथी।
माइती घरमा अब रिजल्ट राम्रो आएन भनेर आन्दोलनमा आउनुभयो।
हाम्रो रिजल्ट चाहिँ एक्सपेक्ट गरेको भन्दा कम आयो।
एक्सेप्ट गर्नुभएको थियो, कति आयो?
आउनु त राम्रो नै आएको छ।
आउनु त राम्रो नै आएको छ।
राम्रो नै आएको छ, तर के
कुनै सब्जेक्टमा हुन्छ नि ए प्लसको लेखेको ठाउँमा सी प्लस आइदिएछ।
This is big problem, man.
मेरो बायोलोजीमा
के रे?
एक्सेप्ट गर्नुभएको थियो, कति आयो?
आउनु त राम्रो नै आएको छ।
आउनु त राम्रो नै आएको छ।
तर पनि कुनै सब्जेक्टमा हुन्छ नि ए प्लसको लेखेको ठाउँमा सी प्लस आइदिएछ।
This is big problem, man.
मेरो बायोलोजीमा
Big problem, man.
Biology भनेको चाहिँ के हो भनेर यहाँ कसैले सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
तपाईँ भन्न सक्नुहुन्छ होला है पर्रै।
कति आउनुपर्ने, कति आयो तपाईँको?
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
3 पोइन्ट के रे? उल्टो सुने के मैले?
कति आउनुपर्ने, कति आयो तपाईँको?
मेरो 3.7 कट्नु पर्ने हो, मेरो 3.47 आएको छ।
अनि यसमा त खुसी हुनुपर्ने कि धेरै आयो भनेर भएन भन्दै जानुभएको हाम्रो दिदीबहिनी, I mean भाइ बहिनीहरू, सरी।
हामीले यति धेरै मेहनत गऱ्यौँ तर हामीले चाहेको जस्तो मार्क्स पाएन, हामीलाई त्यही चाहिएर आएको हामी।
कति चाहनु भएको थियो तपाईँले मार्क्स?
हामीले 3.40 समथिङ त्यस्तै त्यस्तै चाहिएको हो।
मागेर पाउने भए म।
लाइक हाम्रो यो हामीले मेहनत गरे जस्तो मार्क्स नआएर हामी यहाँसम्म आउनु पर्यो।
पास भइसक्नु भएको छ, किन यसरी आउनु पर्यो? पढ्ने बेला हेर्नुहोस् त।
पढ्ने बेला हेर्नुहोस् त।
पत्रकार दाइहरू
आफूले मेहनत गरेर लेखेको अब आफूलाई मार्क्सै दिएर त।
तपाईँहरूले चाहेको जति नम्बर दिने हो भने त टिचर किन राख्नु पर्यो, कलेज किन राख्नु पर्यो?
क्रिस क्रस क्वेसन एकदमै डेडली पाराले सोध्नुहुन्छ क्या आजकलको पत्रकार दाजुहरू। उनी फेरि इपिक एकदमै पुरै।
एक्सपेक्टेसन कति थियो, आयो कति?
एक्सपेक्टेसन त मेरो त एसम्म थियो, धेरै पनि थिएन।
एसम्म थियो, धेरै पनि थिएन।
एसम्म मात्रै।
ए भन्दा पनि मेरो त एनजी पो छ त, 0.0 जिपिए छ त्यो।
जसरी रिजल्ट धमाधम प्रकाशित पनि भयो।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
नोबल प्राइज पाउँछु भनेर होला है 35 दिनभित्रै निकालेर।
ए भगवान, एक से बढ़कर एक छन् त।
पर्सनली 3.40 आएको हो होइन, तर मेरो एक्सपेक्टेसन अनुसार चाहिँ मेरो मिनिमम एक्सपेक्टेसन पनि 3.61 थियो होइन।
3.6।
पास भइसक्नु भएको छ, किन कराउनु परिरहेको छ?
म पास त भएँ, तर पास भयो भन्दैमा हुँदैन नि त।
पास भयो भन्दैमा हुँदैन नि त।
इङ्ग्लिसमा मेरो बी आएको छ।
तो क्या हो गया?
त्यो त जति नै गाह्रो क्वेसन भए पनि मेरो इङ्ग्लिसमा बी आउँदै नआउनु पर्ने। अब म्याथमा त कति आउँछ भन्ने कुरा थाहा छ नि त हामीलाई। मजाले 60-65 मार्क्स गरेर आएको, म म्याथमा फेल भएको छु ल।
म्याथमा त फेरि ट्याक्कै निकाल्नुपर्छ नि त।
हजुर होइन, ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ।
ट्याक्कै ट्याक्कै निकालेकै छ दाइ।
आफैले चेक।
तर कतिपय रिजल्टहरू मिस्टेक पनि भयो होला है। हुन त त्यतिकै त अब पक्कै पनि होइन, आफूले सोचे जस्तो आएन होला भनेर आएनन् होला भाइ बहिनीहरू जस्तो नि लाग्छ। अब के हो कसो हेर्दै जाउँ भिडियो होइन।
गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि?
हजुर, आफैले चेक गर्दाखेरि पो धेरै नम्बर आउँथ्यो कि?
ल आफैले।
तपाईँ चाहिँ फेल हुनु भएन होइन त?
म फेल भइनँ।
तपाईँ त आन्दोलनमा किन आउनुभयो त्यसो भए?
I don't know.
तर राम्रोसँग पढ्नुपर्छ पास हुनलाई, राम्रो ग्रेड ल्याउनलाई चाहिँ कलेज बङ्क गरेर डुल्न जाने अनि त्यसपछि राम्रो ग्रेड चाहिने।
घरको लागि पनि त हुन्छ नि त, बाबुले यति राम्रो ल्याउँथ्यो भन्ने हुन्छ।
पहिला सानो सानो बेल्टले हान्नुहुन्थ्यो बुवाले, यो पटक त्यस्तो भेटेको भेटिएन त।
नाइ त्यस्तो बुवाले बेल्टले चाहिँ हान्नु
फेरि नै हान्नु भएन रे।
आएको छ?
जिपिए 2.80, तर म जति आउनु पर्ने त्यति चाहिँ आएको छैन।
कति आउनु पर्थ्यो, कहाँ कहाँ के मिस भयो त्यो भन्नुहोस् त।
कति आउनु पर्ने भन्नाले मतलब 3 कट्नु पर्ने मतलब एक्सप्रेसन थियो मेरो।
अनएक्सपेक्टेड आयो कि यो त आकाश खसे जस्तो भयो।
कति आयो त आउन चाहिँ?
एक्सपेक्टेड चाहिँ मेरो 3.96 थियो, आयो चाहिँ 3.85।
Are you comedy me?
यति आउनु पनि त राम्रै हो नि है। हुन त अब पढाउँदा सरलाई त्यो अलिकति गाह्रै होला, मलाई चाहिँ अब एकदमै राम्रो जस्तो फिल भइरहेछ है त्यति पनि।
अब मलाई थाहा हुन्छ
त्यस्तो ह्युज डिफरेन्ट त छैन नि त।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
आफूले लेख्नु भएको कपी आफै चेक गर्नु पाउनुपर्छ भन्ने त नि तपाईँहरूको, त्यसले त झन् नम्बर धेरै आउँथ्यो कि?
यो पार्सियल एक्जाम यसमा सहभागी नहुने अब त?
पत्रकार दाइ।
म सहभागी हुने, तर अहिले पनि मेरो रिइक्जाम मैले दिएँ भने फेरि मेरो त्यही त्रुटि भएपछि म के गर्ने? अनि नेपालीमा पनि कसैको D+ आउँछ?
किन आउनुभयो?
हजुर, यो मेरो 12को रिजल्ट एकदमै खतम निकालेको छ यो सरकारले, खतम निकालेको छ यो सरकारले।
यो सरकारले पुरै सरकारको क्युट टोडा।
जीपीए चाहिँ कति आयो?
3.75।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फ्यामिली म्याथमा चाहिँ ए प्लस आउनु पर्थ्यो, आएन, के आयो?
बी प्लस आयो।
अबे साले, तपाईँको म्याथमेटिक्समा ए प्लस आउनु पर्नेमा बी प्लस आयो, ए प्लस आउनु पर्यो, अरू केही थाहा छैन होइन?
हजुर हजुर।
कस्तो जमाना आयो है, हेर्दा हेर्दै अब फेल भएर अझै चित्त बुझेन भनेर आन्दोलन गर्ने।
तिम्रो हतारले हाम्रो भविष्य अन्धकार के के हो? उत्तर पुस्तिका पुनः जाँच रे।
हामीलाई त एउटा विषय ला
हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ?
कस्तो हुन्छ सरम लाएर यहाँ अझै बिचबाट गएर
त्यही भने है, के भन्छ ब्याक मतलब फेल भयो भन्दाखेरि पनि क्या अब कस्तो त्यो सुन्दा ला कसरी सुनाउने भन्ने टाइपको हुन्छ होइन। अब यहाँ यस्तो राम्रो मार्क्स आउँदाखेरि पनि हुन त अब उनीहरूले होइन यति चाहिँ आउँछ होला मेरो भन्ने त्यो एक्सपेक्ट थियो होला, आफूले मिहिनेत गरे अनुसारको पढे अनुसारको त्यो आएन उनीहरूको ठाउँमा छ। तर पनि हुन्छ नि अब 3.85 कि कति आएको छ, आउनुपर्ने चाहिँ 3.96 रे। तर त्यस्तो युज त छैन त्यो यार, केही न क्या चाहथ्यो, मेरो दिमाग घुमिसक्यो यहाँनिर।
आन्दोलन गरेर अब फेल भएर
मार्क्स एक एक काउन्ट गरेर बसेको हुन्छु कि सबै काटकुट गरेर पनि 55 आउँदाखेरि पनि यान्जी आएको छु, छक्क छु म त।
घरमा मम्मी बाबाले गाली गर्नुहुन्छ भन्ने डरले माइती घरमा आउनु भएको त होइन नि?
म्याथ जस्तो सब्जेक्टमा त हामीलाई थाहा हुन्छ नि कति आउँछ भनेर। म्याथमा मेरो धेरैमा बिग्रेको भए 3 मार्क्स बिग्रेको थियो, 3बाट सिधै बी प्लसमा झारिदिएको छ।
Back bencher, yeah, this is so me.
यो काठमाडौँभरिको पनि पुरैजना आएको छैन। मेरो मम्मीले पनि मलाई दिनुभएको थिएन, तर म लडेर आफ्नो हकको लागि लड्छु भनेर आएको छु।
अब के होला त? अब के होला देशमा? अब के होला देशमा? अब के हुन्छ देशमा?
म डेली इक्जाम दिएर आएर काउन्ट गर्थेँ, मेरो सारेको मान्छेको उसको ए प्लस आएको छ भने मेरो बी प्लस आएको छ म्याथमा।
अनि किन सार्न दिएको त आफ्नो कापी? हामीले त तिमीले उसको सारे होला भनेर पो तिमीलाई नम्बर नदिएको त। अब अर्को पालि आउनु।
अब यस्तो होला नि त नानी, अब तिम्रो सबै सारो आफ्नो तर्फबाट पनि एक दुईटा लेखे होला कि त तिम्रो ह्यान्ड राइटिङ नराम्रो हुन पर्छ।
पहिलाकै सरकार ठिक थियो, हामीले त्यही सरकारले गरिरहेछ त, त्यही सरकारले गरेको कुरा केही राम्रो परिवर्तन नल्याउने भएपछि त हामीलाई पहिलाकै सरकार ठिक थियो नि त।
एकदम राम्रो कुरा हो, पढाइ चाहियो, अनुभव चाहियो।
एडिटिङ अन पोइन्ट हुन्छ कि फेरि। ओ my God यार, एउटा एउटा कुरालाई लिएर पहिलाकै ठिक थियो, यस्तो थियो उस्तो थियो। यो चाँडो रिजल्ट आउट गराउनुको कारण पनि त छ नि त, राम्रैको लागि हुन्छ, छिटो छरितो हुन्छ। त्यो कुरेर बसेर के गर्ने हो र, टाइम मात्र वेस्ट भयो नि त होइन। एक हिसाबले त्यो वेले पनि हेर्नुपर्ने हो। तर भाइ बहिनीको हिसाबले पनि चाँडो भयो, त्यही भएर नराम्रो आयो भन्ने उनीहरू पनि गलत त होइन, तर पनि कैसे कैसे लोग रहते वाला टाइपको फिल भइरहेको छ मलाई। Sorry but not sorry.
तपाईँले लेखेको जतिको त त्यही अनुसारले मार्क्स आएको होला नि, होइन र?
होइन, त्यो त 2-0 मात्रै आउँछ मेरो, त्योभन्दा धेरै मैले यति धेरै मेहनत गरेर लेखेको, त्यत्रो 3-3 घन्टा बेन्चमा बसेर लेखेको, त्यत्रो हात दुखाइ दुखाइ लेखेको, धेरै प्र्याक्टिस गरेको यही हो हाम्रो।
गुड क्वेसन पत्रकार दाइ।
I don't know. तपाईँको दुःख दुखेसो भनेको सरकारसँग किन यति छिटो निकाल्यो भन्ने मात्रै हो रिजल्ट।
यी विद्यार्थीहरूले भोलि पर्सि प्लस टूमा चाहिँ चिट चोर्न पाउनुपर्छ भनेर आन्दोलन गर्छन् भनिरहेछन् तपाईँहरू। तपाईँहरूको माग हामीलाई पास गराइदिनु पर्यो, ग्रेड बढाइदिनु पर्यो, यस्तो पनि माग हुन्छ।
फेल नहुने मान्छेलाई एनजी बनाइदिएको छ।
तपाईँ फेल हुनुभयो?
मलाई एनजी आयो, म फेल भएँ जुन हुनै सक्दैन कि म फेल भएको कुरा लाइक त्यो पत्याउनै सक्दैन कि मान्छेले।
म फेल भएको कुरा लाइक त्यो पत्याउनै सक्दैन कि मान्छेले।
क्यों नहीं?
पढ्ने बेलामा कौनो केटो र कौनो केटीको पछि हिँडिस्, अझ अहिले माइती गराएको बा आमालाई के त्यो यस्तो के बा आमाले त मार्छन्, डोडालो फुत्काउँछन्, त्यही भएर राम्रो चेक गरेन, त्यही भएर राम्रो आएन भनिदिएपछि त आनन्दै भयो।
पोखरेलजीलाई पैसा चाहिन्छ, हामीले यत्तिकै दिन्छौँ, तर यो हामीलाई मानसिक तनाव दिने काम बन्द गर्नुपर्छ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
योभन्दा हामीले एमाले ठिक छ, हामीले रास्वपाको सपोर्ट गरियो।
तपाईँहरू चाहिँ लभ पर्ने, चाहिँ डेटिङ जाने, डुल्ने, अनि त्यसपछि राम्रो ग्रेड चाहिने तपाईँहरूलाई भनिरहेको छन्। तपाईँहरू प्लस टूमा गएपछि चिट चोर्न पाउनु पर्छ भनेर पनि आन्दोलन गर्ने होला फेरि।
हामी सरकार विरुद्ध होइन, हामी प्रणाली विरुद्ध।
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू?
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू।
गाँजाको तालमा नै देश चलाइराखेको जस्तो जुन सरकारको यो रवैया छ।
के?
प्रणाली परिवर्तन गरिदिने अब तपाईँहरू।
गाँजाको तालमा नै देश चलाइराखेको जस्तो।
गाजाको तालमा, ओ my God, यो पक्कै पनि आफूभन्दा ठुलो मान्छेले भनेको कुराहरू सुनेको हुनुपर्छ। गाजा खाइने कोही कहीँनिर त्यो भिडियोहरू छैन, बिना प्रुफको किन बोल्ने हो र होइन? पक्कै पनि अरू पार्टीको हुनुपर्छ सिस्टर, पक्कै पनि। ओ my God यार, के भएको आजकलका भाइ बहिनीहरू, के भएको?
जुन सरकारको यो रवैया छ, सायद मलाई लाग्छ सायद उहाँहरूले उत्तर पुस्तिका जाँच गर्दाखेरि पनि, जाँच गर्न लगाउँदाखेरि पनि त्यही ढङ्गले उहाँहरूले चाहिँ त्यही केही न केही खाएर नै त्यो जाँच गरेको जस्तो चाहिँ देखिन्छ।
गाँजाको तालमा उत्तर पुस्तिका जाँच गरियो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
नेप्पिनी बन्ने खालको रहेछ यार बहिनीको भाषण सुन्दा कस्तो।
हेरेर बसिराख्नु भएको छ यो सरकार, के हेरेर बसिराखेको छ यो विषयमा त
महाधिवेशनमा ध्यान केन्द्रित छ।
उहाँहरूको त महाधिवेशनमा ध्यान केन्द्रित छ,
अरूलाई झोले भनिराख्नु भएको छ, अरूलाई मासु भाते भनिराख्नु भएको छ, तर आफूहरूले त्यहाँ के गरिराख्नु भएको छ?
त्यही भन्दा त डान्स।
यो माइती घरमा आएर बस्ने चाहिँ ट्रेन्डै भएछ अब। जे पनि स्कुल क्लास इक्जाममा फेल भयो नि माइती घर, यसो झगडा भयो नि माइती घर, रुना मन लाग्यो नि माइती घर, जहाँ गयो नि माइती घर रहेछ।
एकदमै, जेको लागि पनि क्या। माइती घर, माइती घर, माइती घर।
बाँकी रह्यो, एउटा पखाला लाग्यो मलाई भनेर माइती घर जान बाँकी रह्यो, अर्को मलाई भयो, कन्स्टिपेसन भयो भनेर जान बाँकी रह्यो, त्यति पनि जाओ अब त्यो देखेपछि अब मरे पनि ढुक्क भयो नि त।
ज्वरो आयो।
उहाँहरूले चाहिँ के गर्न खोज्नुभयो भन्दाखेरि चाँडो रिजल्ट निकाल्ने, त्यसको लागि सुरुमा एसईको सेटअप गर्ने, एसईको सेटअप गरिसकेपछि चाँडो रिजल्ट निकालेर उहाँहरूलाई चाहिँ सकेसम्म जनवरी इन्टेकमा, नसक्यो भने सेप्टेम्बर इन्टेकमा चाहिँ उहाँहरूले विद्यार्थी विदेश पठाउन खोज्नु भएको। योभन्दा उहाँहरूको अरू औचित्य परिपूर्ति केही पनि हुँदैन।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
छिटो निकाले पनि कुन कुन मापदण्ड अनुसार निकालिएको छ त्यो सबै हामीलाई बुझाउनु पर्यो। 35 दिनभित्र हामीलाई कुनै पनि हतार थिएन, 2 महिनाभित्र निकाले पनि हामी सन्तुष्ट नै थियो।
तर फेरि के भन्छ, रिटोटलिङ गर्ने कि के भन्ने न्युज देखाए जस्तो लागिरहेको थियो मैले होइन। जे होस् गरेछ नि त गर्न त होइन, ल ठिक छ, उनीहरूको चित्त बुझाउनको लागि भए पनि होइन, अब जे जस्तो भए पनि उनीहरूको भविष्यसँग खेलबाड गरेको जस्तो नहोस्, जे भए नि के अरे देशका कर्णधारहरू हुन् भनेर होइन, सरकारले यतिको मध्यनजर गरेर गर्नुभएछ त्यो है। मैले ट्याक्कै अहिले याद आयो क्या।
आप कहाँ थे ज्ञानी बाबा?
कहाँ थे?
सीईको तयारी गर्दै थियो, 20,000 तिरेर, त्यो 20,000 अब कसले रिफन्ड दिन्छ मलाई? मैले सीईको प्रिपेरेसन गर्दै थिएँ, रिजल्ट हेर्छु एनजी छ, अब मैले एक वर्ष लस्ट गर्नु परेन।
आजसम्म के रहेर बसिरहेको छ बालेन सरकार?
यो सरकार नै फेको, यो सरकार कठपुतली सरकार हो, यो भारतीय दलाल सरकार हो, यो सरकारै फेको।
कसले रटाएर पठाएको हौ यस्तो साह्रो? ओ my God, के हो यस्तो?
राति 12 बजेसम्म पढ्यौँ, बिहान 4 बजेदेखि उठेर पढ्यौँ। हामीलाई यस्तै हो, हाम्रो के रिजल्ट यस्तै हो?
त्यही त।
यति छिटो निकालेर रिजल्ट हजुरहरूले के गर्न खोज्नु भएको?
उत्तर चाहिँ एनइबीले चाहिँ एनइबीलाई त तपाईँले प्रस्ताव राख्नुभयो होला होइन? अन्त एनइबीले के भन्यो, साथीहरूले के भन्यो तपाईँलाई?
हामीलाई लाइक अब हामीले यस्तो एनइबी गएर भएन, लाइक प्रोटेस्टै गर्नुपर्छ भनेर हामी प्रोटेस्ट गर्न आयौँ।
के भन्न चाहनुहुन्छ शिक्षा मन्त्री
अब उहाँलाई त के भन्नु र, यति छिटो उहाँले रिजल्ट निकालिदिनु भयो। लाइक अब उहाँले खै के खाएर चेक गर्नुभएको, के खाएर चेक गर्नुभएको?
कस्तो खाएर के खाएर चेक गर्नुभएको, कसले चेक गर्नुभएको यस्तो भन्नुहोस् त, के खाएर गर्नुभयो त्यो? लु विद्यार्थी भाइ बहिनीहरू जान्न चाहन्छन्।
राजनीति नगर भन्ने विद्यार्थीहरूलाई, तर राजनीति नगर भन्नेहरूले राजनीति गरे हो। यो कुरा रिजल्ट बिग्रिनु भनेको के हो? यो राजनीति नै हो एउटा।
भुटेर आउले भन्छ।
35 दिनमा रिजल्ट निकाल्यो भनेर केही ठुलो सानो हुनु पर्दैन।
हामी थुप्रै विद्यार्थी सङ्गठनका साथीहरू, थुप्रै विद्यार्थी सङ्गठनका नेता कार्यकर्ताहरू चाहिँ अहिले यो आन्दोलनमा चाहिँ ऐक्यबद्धता जनाउन आएको।
क्लास 12 का टपर स्टुडेन्टले मेरो 4 जिपी किन आएन, 3.97 किन आयो भनेर आन्दोलन गरेछन्। आन्दोलन गरेपछि अब चेक गर्नेहरू अब फेरि रिचेक के हुन्छ थाहा भएन। त्यो गर्ने बेला म फेल भयो नि, जसले यस्तो गरे त्यसको पङ्गारसँग झारिदिन्छु। त्यही त पास भयो खुसी भइरह आउन त मेरो।
अयो कसैलाई राम्रो मार्क्स नआएर टेन्सन, कसैलाई म पास भएको छु फेरि रिचेक गर्दाखेरि फेल हुन्छु कि भन्ने भइहाल्छ नि tension. I am with you brother, एकदमै तपाईँको कुरामा 100% सहमति जनाउन चाहन्छु म।
ए प्लस आउँछ त मलाई ढुक्क थियो, लेख्न त सबै लेखेको छु मैले, लेखेर मात्रै भएन नि, मिल्न पर्यो नि त यार।
होइन, यो 12मा पास भएको बुढाबुढीलाई माइती घरमा गएर नाटक देखाउन नभन त केटा हो। जतिजना पनि फेल भइरहेछौ, एनजी आएको छ, तिमीहरू जाऊ आफ्नो कुरा राख। रिटोटलिङको 1000, रिचेकिङको 2000, यस्तो हुनु हुँदैन, एजुकेसनमा व्यापार नगरौँ भनेर प्रोटेस्ट गर त। कोही कोही आइरहेछन् मेरो यति आउनुपर्ने उति आउनुपर्ने। भाइ जति गरेको छिस् तेरो त्यति नै आएको छ क्या, तेरो स्कुलको टिचर होइन कि यसो चाड्दैमा मार्क्स बढाइदिने, बुझिस् नि? बोर्ड एक्जाम हो, जति लेखिस् त्यति नै आयो। जसको एनजी आएको छ, जो जो फ्रस्ट्रेट भइरहेछन् तिनीहरूको लागि आवाज उठा न।
एकदम सही बात है।
अब यो एमबिबिएसको एक्जाम पनि आउँदैछ होइन, कतिजना साइन्सको कुन सब्जेक्टमा फेल होलान् हो, तिनीहरूले अब रिटोटलिङको वेट गर्दासम्म त यता फर्म छुट्यो नि त हो, तिनीहरूको लागि आवाज उठाऊँ न। खालि आफ्नै बारेमा बोलेको छ, यस्तालाई चाहिँ प्रोटेस्टबाट होइन खेदाउन पर्ने हो क्या।
इन्डिङ अलवेज बवाल हुन्छ, एकदम मिठो कुरा, एकदमै सही कुरा है जे भए नि बवाल। सो जे होस्, मैले त्यो रिटोटलिङको न्युज देखेको कुरा हो कि नै भनेर कन्फ्युज भएको थिएँ, तर हो रहेछ होइन। यो कुराले चाहिँ एकदमै खुसी लागेको कुरा के हो भन्दाखेरि अब पुरानो नेताहरू थिए भने क्या यी चल्लाहरू कराउँदै गर्छन्, मतलबै नभएको अब पास भइहाल्यो भनेर मध्यनजर पनि हुँदैन थियो, ध्यानाकर्षण पनि हुँदैन थियो होला यी विद्यार्थीहरूको लागि होइन। जे जस्तो भने ए भइसक्यो, रात गई बात गई भने जस्तो टाइपको त्यो उखान टुक्का जस्तै पाराले सीमित हुन्थ्यो होला होइन, जेसुकै गर भन्ने टाइपको। तर हुन्छ नि अब यसरी प्रोटेस्ट भयो, कहिले भयो मलाई थाहा भएन, मैले भिडियो हेरेँ त्यसपछि बल्ल थाहा भयो अहिले होइन। तर रिटोटलिङ गर्ने रे भन्ने टाइपको जस्तो कता कता कतानिर न्युज देखाएको थिएँ क्या मैले। अनि त्यो देख्दाखेरि अनि यो भिडियो हेरिसक्दाखेरि चाहिँ मलाई एउटा कुरा कस्तो खुसी लाग्यो भन्दाखेरि क्या, जे जस्तो भए पनि होइन ठिक छ, उनीहरूको चित्त बुझाउनलाई भए पनि होइन, नराम्रो नै भएको हो कि एकचोटि उनीहरूको लागि भए पनि गर्नुपर्छ है भनेर रिटोटलिङ गर्दाखेरि चाहिँ हुन्छ नि। अब यो कुराले चाहिँ क्या जे भए पनि मलाई चाहिँ कस्तो खुसी लाग्यो क्या, सर्टेन टाइममा होइन एउटा हुन्छ नि तुरुन्तै टाइपले भयो नि त यो, जे जस्तो भए पनि होइन। अब रिजल्ट आइसक्यो त्यसपछि अनि प्रोटेस्ट भयो, अनि त्यसपछि एकदमै छोटो समयमा नै रिटोटलिङ गर्ने भन्ने टाइपको भयो। पुरानो नेता हुन्थ्यो भने हुँदैन थिए यस्ता हेर भाइ बहिनीहरू हुँदैन थिए होइन। पुरा यहाँ कसले के के भनेको छ, के को तालमा उफ्रिया हुन्, कसले रटाएर पठायो होइन। अब ठिक छ, एउटा हिसाबले अब नराम्रो लाग्छ नै होइन, कति चित्त बुझेन होला, यति आउँछ होला मेरो भन्ने एक्सपेक्ट थियो होला, आफूले गरेको मेहनत पढाइ अनुसारको होइन थियो होला, माने मैले होइन। तर पनि त्यो ए को को आएर त्यो कराएको छ, यस्तो छ उस्तो छ, ठिक छ अब राख्न पाइयो पाउन त, तर त्यो ए के हो के हो, तर ठिकै छ, यतिको नभने भए पनि टाढो हुँदैन थियो होला रिटोटलिङ। ठिकै छ जे भए पनि, ल के नै भन्नु होइन। एकदमै मजाको थियो, रमाइलो थियो। अरूभन्दा पनि पत्रकार दाईहरू अचेल एकदमै स्याभेज, एकदमै इपिक भइराख्नु भएको छ, एकदमै मस्तवाला कुरा यो छ होइन। अनि मलाई चाहिँ एकदमै एकदमै हुन्छ नि चित्त बुझेको कुरा भनेको चाहिँ लास्टको दुईजना ब्रदरको, एकजना दाई एकजना भाइको कुरा चाहिँ के बल्ल बल्ल पास भयो त्यो पनि खुसी भयो त्यो, म अब फेरि रिटोटलिङ गरेर म फेल भयो नि, जसले यस्तो गरेर तिनीहरूलाई कुट्छु समथिङ यस्तै के भन्नुभएको थियो होइन। बिचरा अब कोहीलाई चाहिँ पास मात्र हुँदा पनि खुसी लागिरहेको छ होइन, कोहीलाई चाहिँ उहाँ 3.8 कति आयो, तर मेरो आउनु पनि 3.96 हो भनेर भन्छ यार, त्यति त्यस्तो ह्युज पनि होइन नि होइन, के के हो कस्तो अचम्म, म त पुरै कन्फ्युज हुने टाइपको भएछ नि। एन्डिङको दाजुले भन्नुभएको कुरा एकदमै सही, एकदमै सहमति जनाउँछु म, एकदमै मजा लाग्दो होइन। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला होइन। अब तपाईँहरूलाई मेरो कतिपय कुराहरू चित्त नबुझ्ला होइन, मेरो कुराहरूमा सहमति छुइनँ पनि भन्न सक्नुहुनेछ होइन, किनभने आफ्नो हुन्छ नि अब त्यो भिडियोलाई हेरेर कुराहरू सुनेर आफ्नो विचार हुन्छ, आफ्नो तर्कहरू हुन्छ। सो म रङ पनि हुनसक्छ, अब त्यो रङ भएको ठाउँमा केही पनि गर्न सक्दिनँ, भन्न सक्दिनँ, माफी माग्न चाहन्छु साथीहरू, आफ्नो तर्क विचार हुन्छ। सो त्यही हो साथीहरू होइन। अब तपाईँहरूलाई नलाग्न पनि सक्छ, तपाईँहरूलाई लागेको कुराहरू पनि भन्न सक्नुहुनेछ कमेन्टमा, म हेर्नेछु साथीहरू होइन। त्यति नै हो। सो यो भिडियो ओभरअल भन्नुपर्दा एकदम मजा लाग्यो होइन। अनि एकदमै त्यो एडिटिङ फेरि पर्वत ब्रदरको एकदम मजा लाग्छ कि उहाँको हेर्ने भएर होइन। मलाई साँच्चै भनेको कि अरूहरूको मिम भिडियोहरू त्यस्तो साह्रो हेर्नै मजा लाग्दैन के हुन्छ नि, पहिल्यैबाट उहाँकै हेरेको भएर होला एकदमै मजा लाग्छ अनि एकदम वेट गरेर बसिरहेको हुन्छु क्या म चाहिँ होइन साथीहरू। अनि त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्नुहोला भन्दै मेरो तिता मिठा कुराकानी चाहिँ आजको लागि यहीँनिर समाप्त गर्न चाहन्छु साथीहरू होइन। अब केही छुटेछ, केही सम्झेछु भने कमेन्टमा भेट होला होइन। अब केही पनि छुटेन, केही सम्झिनँ भने त कमेन्टमा भेट हुँदैन, अर्को भिडियोमा भेट हुनेछ भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। गर्मी एकदमै छ, प्रशस्त पानी पिउनु होला, आफ्नो ख्याल राख्नुहोला, मेरो अरू भिडियोहरू पनि चाहिँ गएर हेर्नुहोला भन्दै फेरि पनि आजको लागि यति नै साथीहरू। Bye bye everyone, lots of love from Saira. अनि शुभरात्रि साथीहरू। अब धेरै मोबाइल हेरेर नबसौँ, अब सुतौँ है त साथीहरू। बाई बाई, धेरै धेरै माया सायराको तर्फबाट फेरि पनि भने बाई।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।